म यस्तो घुम्थेँ, यस्तो डुल्थेँ, यस्तो खान्थेँ होइन, तर गाडीमा गएर मलाई यस्तो पाप भयो कि तपाईँ मेरो भाइ रिठे ठिक छ, यसलाई पनि धेरै पछि देख्नु होला, यो मेरो भाइ रिठे हो। किन हाँसेको त चाहिँ?
ल ल।
अब दुई दाइ पनि काम सके साथीहरू, अब चल्दिएको कहाँ? यो चाहिँ अझ पङ्गै छ क्या, पङ्गै नदिएको नि त। गीत गाइदिनु नि त एउटा।
Where you all the
अन्त कति छ? काँचो कुचुक बनाऊ न, काँचो कुचुक।
काँचो कुचुक पो ए
तर दुईजनालाई पुग्दो रहेछ, अलिक धेरै ल्याउने गर्नु क्या।
धेरै नै हुन्छ क्या,
कुकुरको बिस्कुट दिनु त।
कुकुरको बिस्कुट कस्तो कुकुरको बिस्कुट हो फेरि, के भनेको हौ अरे?
प्रीति भरे तिमीलाई धरानको पुरानो बजारमा दुई बहिनीलाई चिनेथे। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको ब्लग हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि आजको ब्लग चाहिँ के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ आजको ब्लग कस्तो हुनेछ भनेर है साथीहरू। त्यही हो। अनि मैले चाहिँ आज चाहिँ फेरि टक्क गोप्रोदेखि स्टार्ट गरेको छु है। टक्क गोप्रोदेखि पनि कोही कोही बेला बनाउनु पऱ्यो नि त, भरे फेरि यस्तो चिज त राखिराख्यो भने त त्यत्तिकै बिग्रिन्छ क्या, त्यही भएर सो। अनि आज चाहिँ म के के काम गर्छु भने त्यो तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ त, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो होला आजको भ्लग कस्तो हुनेछ भनेर। आज चाहिँ म हाम्रो डट बाइकको चाहिँ के गर्दैछु भने नम्बर प्लेट उताबाट आएको छ है, बागमतीको छ। अब त्यही भए पनि हाल्दै गर्नुपर्छ, किनभने अब त्यो हाम्रो त यता कोसी हो नि त, कोसी बनाउनु पर्ने, तर कोसी बनाएकै छैन क्या। अनि कोसी नबनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि अब पुलिसले पक्र्छ अनि त्यत्तिकै पनि गिदी गरिरहेको छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ नम्बर प्लेट हाल्नुको लागि जाँदैछु। हिजो ल्याउँदा पनि राति तल झन्डै पक्रेर झन्डै चिन्नु भएर मात्रै ए अँ अस्ति भर्खर किनेको बाइक केही पनि हुँदैन भन्नुभयो। सो ठिक छ ल, आजको भिडियो सुरु भइसकेको छ। मेरो घरदेखि पानी सिमसिम परिरहेको छ, बाइक साइक पनि धुनु पर्छ, के के काम छ र आज मेरो दिनभरि यार। धेर घाँस पलाएर केही देखिँदैन बजार कि। यसको टक्क होइन, अब नम्बर प्लेट हाल्नु बाँकी छ साथीहरू। अनि फोहोर हेर्नु न कस्तो फोहोर भएको छ क्या म्याकुरी, हेर्नु नि फोहोरहरू धुनुपर्ने, सुरुमा धोएर लगाउँ जस्तो लाग्यो मलाई होइन। ठिक छ, सुरुमा धुनु पऱ्यो। धेरै भएको थियो साथीहरू बाइक नकुदाएको, यो बाइक हिजो राति उताबाट ल्याउँदा कुदाएँ होइन, अनि कस्तो नाइस लाग्छ क्या कुदाउनु। साथीहरू मेरो अब आजको चाहिँ प्रायः अलिअलि चाहिँ मोटो भ्लग हुन्छ होला होइन। अब म चाहिँ उठेर अहिले 2 बजिसक्यो साथीहरू, केही पनि खाएको छैन। उठ्यो ओऱ्यो, लुगा सुगा यताउता धोएँ होइन, अनि अझ लुगाहरू धुनु बाँकी छ। लुगा चाहिँ म एकैचोटि धेर धुँदिनँ क्या होइन, धेर थुप्रोपछि चाहिँ 3-4वटा 4-5वटा हो त्यसरी धुँदै राख्छु, धुँदै राख्छु। अनि अरू लुगा अझ धुनु बाँकी छ। अनि म चाहिँ अलिकति हिजो गेम हेरेको भएर चाहिँ अलिकति तनाव भयो। तनाव कसरी भयो भन्ने सोच्नु भएको होला, फेरि हारेर तनाव भयो भन्नु होला होइन, जितिरहेको छ, जितिरहेको छ साथीहरू। अब फाइनल के हुन्छ, तर अब म अहिले चाहिँ बाँच्नुको लागि खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, पकाउनुपर्छ। पकाउनु चाहिँ अल्छी लागेर म चाहिँ यहाँ तल खाजा खानु जाँदैछु है। अब आज म थुक्पा चाउमिन चाहिँ पनि खान्छु, त्यो खाइसकेर चाहिँ म कता कता जानुपर्ने, कता सो यस्तो लाइन बाई लाइन गर्नु पऱ्यो। त्यो खान्छु, खाइसकेपछि जान्छु बाइक धुन्छु, बाइक धोइसकेपछि जान्छु नम्बर प्लेट हाल्छु, हो त्यसरी लाइन बाई लाइन काम गर्नु पऱ्यो क्या साथीहरू है। अब के गर्ने हो त, त्यही त हो। ला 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 साँचिरहँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिरहँ जस्तो लाग्छ प्रीतिभरि तिमीलाई। खाजा खाने ठाउँ मेरो यही हो है।
अब खाजा खान आइसकेँ, तर मेरो क्यामेरामा चाहिँ त्यतिखेर खालि क्यामेरा लिएर घाममा हल्का तातेको हिँड्यो कि कस्तो हुन्छ म तपाईँलाई देखाइदिन्छु ल। हेर्नु नि, एकछिनको वरिपरि सेतो हुन्छ क्या, भित्र पानी छिरेको छ क्या, कहाँबाट छिर्यो कसरी छिर्यो यार। आयो आयो चाउमिन छ दामी चाउमिन आयो है ल, थुक्पा सुप नाइस छ है, यस्तो खाइदिन्छु माकुरी म यो। कोक एउटा दिनु नि, एउटा कोक दियो। चाउमिनै बबाल हुन्छ क्या साथीहरू यहाँको चाहिँ कस्तो। ओके साथीहरू, खाजासाजा खाइसक्यो, अब लागेको बाइक धुनुतिर। बाइक धोइसकेपछि चाहिँ म चाहिँ होइन के गर्छु थाहा छ, बाइक धोइसकेपछि चाहिँ यसको नम्बर प्लेटको लागि व्यवस्था गर्न जान्छु। त्योभन्दा सुरुमा चाहिँ मैले बाइक धुनुपर्छ, किनभने लास्टै फोहोर छ है, मान्छे मात्र चाटाक चिटिक सफा भएर हुँदैन, बाइक पनि धुनुपर्छ, सर्भिसिङ बारम्बार गराउनुपर्छ, पेट्रोल हाल्नुपर्छ, हो किन भन्नु न। सो ठिक छ, अल राइट गाइज। कस्तो दामी लाग्छ क्या मलाई मोटो भ्लग गर्नु चाहिँ कसम होइन, यस्तो नाइस लाग्छ। अस्ति म सायद इन्डिया मोटो भ्लग गर्दै गएको भए, बाइकमा गएको भए म यस्तो घुम्थेँ, यस्तो डुल्थेँ, यस्तो खान्थेँ होइन। तर गाडीमा गएर मलाई यस्तो पाप हो कि तपाईँहरू कतिजनालाई हुन्छ गाडीमा चढेपछि त्यस्तो है, कमेन्ट गर्नु होला। मलाई त म्याकुरी गाडीमा चढेपछि त केही नै रुच्दैन, भोक पनि लाग्दैन, केही पनि हुँदैन। लगभग 6 दिन भूमि होला इन्डिया, 6 दिन बस्दाखेरि 2 छाक मात्र खाएँ क्या साथीहरू मैले खाना क्या, त्यो पनि रुक्ने बेला, एकचोटि माथि जाने बेला, एकचोटि तल जाने बेला क्या। अब के हार्ने हो त, अनि लाग्दै लाग्दैन, यस्तो धङधङ्गी लाग्छ, यस्तो धङधङ्गी लाग्छ। ट्याक्कै मलाई 1-2 दिन लाग्छ गाडीबाट झरिसकेपछि पनि। अनि फेरि अब आज गाडीबाट झऱ्यो अनि भोलि बेलुका बिहान फेरि चढ्नु छ भने मलाई फेरि राति भोक लाग्दैन फेरि, किनभने दिमागमा के छिर्छ भन्दाखेरि भोलि फेरि म चढ्नु छ गाडीमा, त्यही छिर्छ क्या म्याकुरी। अनि हुँदै हुँदैन गाडी चाहिँ मेरो लागि चाहिँ है। अब के हार्ने हो त, बरु यस्तो सफारीहरू, अटोहरू, बरु पछाडि डाला भएको गाडीहरू, म त सोचेँ डाला भएको गाडी होला। अब बेबो क्यान्सल भएको, बेबो र सुस्मिता बाइकमा जाने थियो, अनि उनीहरूको क्यान्सल भएपछि त अब एउटा बाइक त होला, अनि त्यही बाइकमा चाहिँ जाने म भनेको त म्याकुरी के बाइक साइक त भएन, गाडीमा जानु परेर पाप भयो। यस्तै छ यहाँको चलन, अब के गर्ने हो त। राइट, यता तर त पानी हुन्छ यार प्रायः यार। ल हान्देऊ त मेरो के ठिक छ। अस्ति बन्द 2 दिन झुकेर आएँ यार म यार। म यो टक्क दामी धोइसकेपछि चाहिँ यसलाई के गर्नुपर्ने, नम्बर प्लेट हाल्नु लान्छु म। यतिको त गर्नु पऱ्यो नि त यहाँ कुरो होइन। अब एकछिन यहाँ बस्यो। अस्ति म इन्डिया जाँदाखेरि म चढेको बस काउन्टर यहीँदेखि हो क्या, ए सरी यहीँदेखि हो। कस्तो अम्लो, अर्को अम्लोले देखाएको छु यार, बिच बिचमा आइहाल्छ। भाइरस हो म।
ए भाइरस भाइरस नानीको भाइरस
म को हो? तँ को हो? अनि तैँले अस्ति त के लुगा लाएर हिँडेको यार त? अस्ति के लुगा? त मेरो साथी हो कि होइन पहिलाको? अनि अहिले चाहिँ के भयो?
के नि
अनि त के लुगा लाएर हिँडेको?
के लगाउनु
कसले दिएको त्यो लुगा? त्यो लुगा भएर लगाएको कि नभएर?
हजुर भएर।
लुगा भएर लगाएको कि नभएर? लुगा भएरै लगाएको थियो? दामी थियो।
अहिले सन्चो भएछ कि? ठिक छ अहिले सब ठिक छ? के खान्छ?
लागिरहेको छ।
चाउमिन खाने? केमा खाने? प्लेटमा कि बटुकोमा? प्लेटमा खाने? ल ठिक छ, चाउमिन किनिदिन्छु ल। यो चाहिँ मेरो पहिलाको बर दोस्त थियो, अहिले चाहिँ यो एक्लै एक्लै हिँड्छ, डुलिन्छ यसले, मलाई छोडिसक्यो। योसँग म आजभोलि हिँड्दिनँ किनभने यो एक्लै एक्लै पङ हिँड्छ त, यो चाहिँ अझ पङ्गै छ क्या, पङ्गिस नदिए त नि त। गीत गाइदिनु त एउटा।
Where you all the small thing, Siri Johnson, always I know you peace never fight. See your soul, carry me home, journal like so, you came home, nana. Yeah.
यही हो दामी यार। अनि ब्लिङको फ्यान होइन? ब्लिङ 152 हो कि 82 हो? 52, ब्लिङ 152। खास चाहिँ 82 हो, तर यसले चाहिँ फाल्टै आफ्नै आफ्नो हुन्छ नि त, यसले चाहिँ 52 बनाइदिएको छ होइन, 82 हो खास चाहिँ। गीत त्यति नै, अरू आउँदैन गीत त्यति नै हो। म चाहिँ बाइक धुन आएको हो, मेरो अझ पनि यहाँ बाइक धुने कार्यक्रम जारी नै छ। सो म तपाईँलाई देखाइन्छु। अब चकाचक भयो है। टायर पनि ल हल्का, टायर पनि सबै त उयो छ क्या, फुस्रै छ। ल मेरो भाइ के छ? मेरो भाइ रिठे ठिक छ? यसलाई पनि धेरै पछि देख्नु होला। यो मेरो भाइ रिठे हो। किन हाँसेको त चाहिँ?
ल ल
रिठे हो क्या यो मेरो भाइ? हो कि होइन? धन्यवाद मेरो भाइ रिठे। आइज म्याक्स, खाजा खान्छे? खान चल यता त्यसो भए। ल यसलाई मात्र खुवाउँछु म। ए कस्तो हाँसेको यो।
होइन होटल होइन, होटल लुम्बान होइन, वाट अनि एरो एरो
पढ्नु आउँछ? अँ अँ ल छोडिदे, नपढ्न। अँ हेर ल नपढ। के खान्छस् तँ चाहिँ भन्। ए यसलाई पढ्न आउँछ, पढ।
चाउमिन
चाउमिनै खाने? यत्रो मेनु हेरेर चाउमिनै खाने? चाउमिन हुन्छ? केमा हुन्छ? हेलो, पर्क चिकन केमा खान्छस्? पर्कमा? अँ एउटा पर्कमा ल। भात खाने कि फुल खाने? फुल सक्दिनँ सर जा।
सक्छु।
ए एउटै हुन्छ? ए एउटै हुन्छ अरे त। के एउटै? ल त्यो एउटा। केमा खाने?
पर्कमा
अरू के खान्छस्?
कोक एउटा।
कोक एउटा, कोक एउटा। यसले पनि पायो भने त फेरि सबै खान्छु भन्छ त नयाँ कुरो। ठिक्क भन्न।
त्यही भनेको त नि, त्यही भनेको त।
त अब त्यस्तो लुगा लगाएर नहिँड है, बिल्ला हुँदैन छोरी। कसको साथी? भाइरसको साथी। के लुगा लगाएको छ? केटीको लुगा लगाएर हिँड्दैछ भान्चोको माया छोरी। ल लगाएर नहिँड। लुगा छ नि? लुगा छ भने लुगा लाउनु है। गाइस बब्बाल दामी टल्किरहेछ है। अब लाग्दैको ममा। अब दुई दाइ पनि काम सके साथीहरू। अब चल्दिएको कहाँ? नम्बर प्लेट हाल्नु। त्यहाँ मेरो साथीको अगाडि दोकानको अगाडि त्यहाँ उयो नम्बर प्लेट सेलेट यताउता के के हाल्छ नि त। अनि हो त्यही ठाउँमा चाहिँ त्यसले भनिदियो भने सस्तो पनि हुन्छ नि त। अनि त्यही ठाउँमा चाहिँ जाँदैछु म है। ला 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 ला। आमा दुईपट्टि झन्डा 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 है। तर यो बाटो अहिले धेरै ठुलो भएको छ यार। पार्किङ चाहिँ एकैपट्टि मात्र भयो भने चाहिँ एकदम दामी हुन्छ होइन। कोही बेला त दुईपट्टि भइदिरहेको हुन्छ, यसरी दुईपट्टि, यसरी एकपट्टि चाहिँ राख्नु नदिनुपर्छ है। भान्चोक हाम्रो धरानको मुटु भानुचोक बस पार्क बस स्ट्यान्ड पहिलाको भन्दा चाहिँ फेरि अलिकति साइसुन छ, किनभने बस पार्क कति तल सर्दैछ होइन, एकैचोटि सार्नु अलिकति असम्भव छ। अनि त्यही भएर पालै पिलो लाइन बाई लाइन सर्दैछ। अब कुन कुन सर्दैछ त्यो चाहिँ मलाई थाहा छैन। तपाईँहरू कतिजनालाई चाहिँ अब असुविधा भएको होला, किनभने तल धेरै बस पार्क टाढो भएर। तर अब यो ठाउँमा चाहिँ अब झन् धेर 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 गाडीहरू बढ्दै गयो, झन् भिड हुँदै गयो, अनि एक्सिडेन्टहरू त्यति नै ज्यादा भएको कारणले गर्दाखेरि र अब अलिकति ठुलो पनि ठाउँ चाहिन्छ नि त, फराकिलो पनि। अनि यो भान्चोक मुटु सबै भेट हुने ठाउँ यहीँ नै, त्यही व्यस्त भएकोले गर्दाखेरि चाहिँ केही हुन्छ भनेर चाहिँ तल सारेको है। अब त्यो त्यसरी बुझ्नुपर्छ। जय श्रीराम। झिमझिमाउने आँखा। धेरै पछि भेट भयो त भने। टुर नाइस भयो, दामी भयो। गल यार। के देखो साथीहरू, नम्बर प्लेट पनि हाल्यो फाइनली। अहिले बागमती प्रदेश छ, अब यो कोसी बनाउनु पर्नेछ है। अगाडि पनि देखाउँछु म तपाईँलाई। देखो देखो, अब नम्बर प्लेट भयो है ट्राफिक सरहरू, चिन्ता नगर्नु अब है, दामी भइसक्यो। बेलुका त फेरि लास्टै टल्किन्छ नि त। साथीहरू, यो केटाहरूसँग भेट भयो भने चाहिँ यस्तै हुन्छ क्या। अब यसको दोकानमा एकछिन बसेको, बेलुका राति नै भयो हेर्नु नि। सो नम्बर प्लेट स्लेट सबै हालिसक्यो है। अब टक्क जाँदैछौँ, दामी देखिरहेको छ। अब चाहिँ नम्बर प्लेट हालेर अब चाहिँ कहीँ समस्या हुँदैन। जय श्रीराम। अब चाहिँ लास्टै नाइस भयो नि त नम्बर प्लेट हालेर। हामीलाई त साह्रै मन पर्यो, तिमीलाई मन पर्छ पर्दैन, डोलीमा चढाइ लैजाने हामीलाई थाहा छ थाहा छैन। धरानको पुरानो बजारमा दुई बहिनीलाई चिनेथे, कहिले काहीँ भेट हुँदा मायाको कोसेली साँची थिए। ए अँ, त्यसपछि त खालि धरो धर्म यो कुरा साँचो छ, आमालाई बुहारीको खाँचो छ। कस्तो यार, गाडीले गर्दा झ्याप स्टार्ट के भएर स्टार्ट निप्ने भइरहेछ। स्टार्ट निप्यो भने त समस्या भइहाल्छ नि यार यसरी यार। नहो न यार, हामी यस्तो खुट्टा नभेट्ने मान्छेलाई त एकदम समस्या हुन्छ। नाइस टु मिट you नि हुन्छ। अनि तँलाई बिस्कुट चाहियो? यहाँ आइज, बिस्कुट दिनु न भाइ। आइज आइज, तिमीहरूलाई सानो सानो दिनुपर्ने भयो, त्यहाँ छैन रहेछ। क्रिम भएको छ, क्रिम भएको तिमीहरू उयो भइहाल्छ, आइज न। कुकुरको बिस्कुट दिन्छ, कुकुरको बिस्कुट।
हँ? कस्तो कुकुरको बिस्कुट हो फेरि, के भनेको हौ मैले?
अनि यिनीहरूलाई
कतिवटा? 10वटा?
दुईवटा हो, दुईजना छ,
दुईजनाले त कसरी खान्छ हौ? 4-5वटा दिनुपर्छ अनि खान्छन् दुईटा।
चार पाँचवटा दिनुपर्ने। पक पक पक, अहिले एकदम इमान्दार। यहाँ दुईजना सिधौ सिधौ, त्यो त्यो हो त्यो। तँ चाहिँ अलिकति छटपटो छ यसमा यहाँ। होइन अहिले तँलाई लाखा, तँलाई लाखा, ला ला, दुईजना। आज त अरू पनि छैन खोइ, अरू छैन। यो अहिले तिमीहरू धेर नखा, तिमीहरू अब ल दुईवटा, ल दुईवटा, यो चाहिँ माथि दिन्छु ल। ओके, धेर खानु हुँदैन क्या तिमीहरूले, अलिक थोरै थोरै चटक चटक खान सक्दैन तिमीहरू। यो पनि खान्छ, त्यो पनि खान्छ, त्यो पनि खान्छ, त्यो पनि खान्छ।
मासु पनि खाएको छ, गु पनि खाएको छ, सँग केरा पनि खाएको छ, बिस्कुट पनि खाएको छ। अर्को कुकुरहरू यतैतिर हुन्छ त, कहाँ गयो? कहाँ लगेको? माथि लगेको? ए नत्र त केटाहरू, नत्र कहाँबाट चाहिँ ल्याउँछ केटाहरूले?
नआउने रे त हौ हाँडीबाडी।
किन
धोइदिएको नि त माथि नै लगेर।
त्यहीँ लगेर दिइदिएको? कसरी झाऱ्यो भने?
यसरी।
घुमाउनु चाहिँ कसरी घुमायो?
स्ट्यान्ड लगाएर।
घुमाउनु चाहिँ समस्या भयो है।
छिटो आइज न हौ।
पहिरो नगएको भए अलिक सजिलो।
पहिरो
त्यहाँ अलिक सजिलो हुन्थ्यो पहिरो गएर।
पहिरोले गर्दाखेरि कुनातिर सेप्नु पाएको भए।
बहिनीहरू पाइला गन्दै आउँदैछ।
चप्पल अगाडि खुट्टा त चप्पल यस्तो भयो क्या हिँड्दै।
ऊ
हुन्छ।
ए मासु हो यो? यति नै हो?
दुईजना मात्रै त छौँ अनि।
अनि दुईजना मात्र नि आधै पाकपुक खाएर भोलि चाहिँ फेरि के ल्याउने भोलि भने?
भोलि त अनि कहाँ, भोलि पनि ल्याउनु पर्छ नि।
हेर घरमा सुँगुर काट्दा लिएको हेर्नु नि, यो फिन्जाको हेर, फिन्जाको फेरि काँचो कुचुक बनाऊ, काँचो कुचुक बनाऊ त,
छैन हौ, कसरी हौ? यहाँ नजिकदेखि देखाउनु त कति छ।
काँचो कुचुक बनाऊ न, काँचो कुचुक।
काँचो कुचुक पो ए।
तर दुईजनालाई पुग्दो रहेछ, अलिक धेरै ल्याउने गर्नु क्या, घरमा काट्दा त मान्छे।
धेरै नै हुन्छ क्या। कहाँ अनि भोलि चाहिँ खानु परेन, कुहिँदैन।
अँ ल ल ल ल पकाउँदै गर,
भाइले तैँको लागि ल्याइदिएको अरे।
मेरो लागि मात्र कहाँ ल्याउँछ ऊ, आफ्नो लागि नै नि। फाइनली रुम आइसक्यो साथीहरू है। गले केटाहरूकोमा गयो भने यस्तै हुन्छ साथीहरू, ए बस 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 दोकानमा गएर बस्दा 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 त्यहाँदेखि म कहाँ गएँ, केही पनि गइनँ। अनि अब हेर, मैले तल तेरो साथीहरू सबैलाई तल दिइसकेँ। अब तल यहाँ पख्ने एकछिन, अब सफा ठाउँमा झारिदिन्छु ल। खा, यो तेरो भाग ल्याइदिएको क्या मैले, बुझिस्? ल त थिइनस् नि त तल, ल खा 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 खा। यस कस्तो नाइस खान्छ, कस्तो नाइस खान्छ। अब एकछिन मिट एप्स पनि हान्नुपर्छ है, बुझिस्? ल साथीहरू, अब यहाँ हेर्नु नि, यत्रो लुगा भिजाइरहेको छु। अब लुगा पनि एकछिनमा धुनु पऱ्यो है। अनि म पनि भर्खर मुखसुख धोएर फ्रेस भइरहेको छु।